वकालत गर्न नहिँड है तिम्रो देवरको मसँग। पढ्न पनि जान छोडिसक्यो। दिउँसोभरि त्यही ट्याबे केटाहरूसित घुमफिर गरेर हिँड्छ, काम न काजको मान्छे।
छ्या, कति किचकिच गर्नुभएको। अहिले केटाकेटी नै हुनुहुन्छ। भर्खर 24 पुरा भएर 25 लाग्यो।
केटाकेटी नै छ नि तिम्रो देवर। धेरै पुलपुल्याएर नराख है अप्सरा, मैले भनिदिएको छु। त्यसको उमेरमा त मैले नोकरी गर्न थालिसकेको थिएँ। एकदमै कुलङ्गार निस्क्यो तिम्रो देवर।
तिम्रो दियोर, तिम्रो दियोर, तपाईँको चाहिँ भाइ होइन?
हाई ब्रदर, के छ भाउजू? गलत समयमा आए जस्तो छु। सिरियस कुरा हुँदै थियो कि क्या हो?
के मुन्टो बटार्नुहुन्छ? जे कुरा गर्नु छ बाबुसँग कुरा गर्ने, मलाई किचकिच गर्ने होइन।
राजु, तेरो यो पाराले काम चल्दैन है अब। के सधैँ बरालिएर मात्र हिँड्ने अब? पढ्नलाई मैले खर्च पुर्याएकै थिएँ, पढ्न पनि पढिनस्। अब तैँले पनि केही काम गर्नु पर्यो।
ब्रदर पनि त्यतिकै रिसाउनुहुन्छ। म कहाँ त्यतिकै बसिरहेको छु र, काम गरिरहेकै छु नि। मान्छेहरूलाई सहयोग गर्नु चाहिँ काम होइन र, के कसो भाउजू? ब्रदरले हिजोको पत्रिका हेर्नु भएन जस्तो छ। ढिँडेहरूले मतलब पुलिसहरूले गर्न नसक्ने काम मैले गरेको छु मैले।
हो त नि, हिजो छिमेकीहरूले कत्रो प्रशंसा गरेथे, तपाईँलाई थाहै छैन। कहिले पनि नबोल्ने छिमेकीहरू मसँग आएर तिम्रो दियोर बाबुले कत्रो ठुलो काम गरेको भनेर मसँग बोल्न आए।
देख्नुभयो, मेरो नामले कत्रो काम गर्यो। अब ब्रदरको व्यापार पनि मेरै नामबाट मारामार चल्छ।
चल्छ कि बन्द हुन्छ त्यो त मलाई थाहा छ।
ब्रदर, भाइ भनेको भाइ नै हुन्। इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, जहाँ पनि जहिले पनि भाइहरू मात्र प्रसिद्ध छन्। जस्तै उदाहरणको लागि महात्मा गान्धी। महात्मा गान्धीलाई सबैले चिन्छन्, तर महात्मा गान्धीको दाइ को हो भनेर अहिलेसम्म कसैलाई थाहा छ? मदन भण्डारी, गणेशमान सिंह, पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू सबै कति चर्चित हुनुहुन्छ, तर उहाँहरूको दाइ को हो भनेर अहिलेसम्म कसैलाई थाहा छ? हाम्रै नेपाली फिल्मको हिरोहरू हेर्नुहोस् न, शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल, उहाँहरू कति चर्चित छन्, तर उहाँहरूको दाइ को हो भनेर अहिलेसम्म कसैलाई थाहा छ? के कसो भाउजू? यस्ता भाइहरू धेरै छन् दाइ, जसका दाइहरू प्रसिद्ध छैनन्, भाइहरू मात्र प्रसिद्ध छन्। म पनि त्यस्तै हुन चाहन्छु। के कसो भाउजू?
ओहो नेताज्यू, बोल्न पुग्यो, अब म बोलौँ कि फेरि बोल्नुहुन्छ?
यहाँभन्दा बढी कति बोल्नु, आफ्नो बोलिने बानी छैन।
हेर राजु, तँ यो तालले सुध्रिने भईनस्, मैले भनिदिएको छु। मेरो एउटा साथीको छोरी छे, यो घरमा तेरो बिहे भएपछि मात्र तँ सुध्रिने भयो।
बिहे त्यो पनि मेरो? अह, म बिहे सिहे गर्दिनँ। म त ठुलो मान्छे बन्न चाहन्छु, नाम कमाउन चाहन्छु, भाउजूले भने जस्तो।
तैँ जस्तो पाजीले कमाइस् नाम, सम्झाउ तिम्रो देवरलाई।
बाबु, अहिले तपाईँको दाइले तपाईँको भलो चिताएर कुरा गर्दै हुनुहुन्छ।
जे चिताएर कुरा गरे पनि म बिहे चाहिँ गर्दिनँ।
के रे, के भनिस् तैँले?
सुन्नु भएन, म बिहे चाहिँ गर्दै गर्दिनँ।
त्यसो भए त खुरुक्क यो घरबाट निक्लिहाल।
भाउजू,
सुनिनस् तैँले म के भनिरहेको छु? यो मेरो घर हो, मेरो, तेरो मन पनि चल्दैन, बुझिस्?
तपाईँ के कुरा भन्दै हुनुहुन्छ?
चुप लाग तिमी। हेर, जबसम्म तँ बिहा गर्न राजी हुँदैनस् नि तबसम्म यो घरमा पाइला टेक्ने होइन। खुरुक्क गइहाल।
बाबु, तपाईँसँग त कुरा गर्नै बेकार छ। बाबु,
दाई भन्दा भाइ ठुलो।
बाबु, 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 तपाईँ यसरी किन मुख मुखै लाउनुहुन्छ दाइलाई?
दाइले मलाई कहिले भाइ जस्तो सोध्नुहुन्न, अनि मैले के गर्ने?
कुनै पनि अभिभावकले आफ्नो सन्तान बिग्रियोस् नासियोस् भनेर सोच्दैन बाबु। दाइले पनि राम्रैको लागि भन्नुभएको। हेर्नुहोस् त, दाइले कति मेहनत गर्नुहुन्छ, कसको लागि? यो सब तपाईँको लागि हो बाबु। तपाईँलाई छोरा सम्झेर हामीले आफ्नो सन्तान पनि जन्माएनौँ, तपाईँ पनि बरालिएर हिँड्नुहुन्छ। एक बिहानै घरबाट निस्केर एक्कासी राति फर्किनुहुन्छ। हामीलाई कति चिन्ता लाग्छ। कहिले हाम्रो ठाउँमा बसेर सोच्नु भएको छ?
मलाई केही सोच्नु परेको छैन।
तपाईँहरूले जतिसुकै सम्झाउनुहोस्, तर म बिहे चाहिँ गर्दै गर्दिनँ।
बाबु, दाइले तैँले भाइलाई बिगाइस् भनेर सधैँ मलाई किचकिच किचकिच गर्नुहुन्छ। तपाईँ पनि के पनि मान्नुहुन्न मैले भनेको। म के गरौँ बाबु, म के गरौँ?
दाइको लागि त म कुलङ्गार नै भइसकेँ नि, म के गर्ने?
सधैँ दाइको कचकच सुनेर म कति दिन बाँच्नु? अहिले दाइ आगो हुनुभएको छ, अब त म पनि घर नबसे हुन्छ बाबु। बाबु, एकचोटिले दाइको कुरा मानिदिनुहोस् बाबु।
बिहे गर्ने कुरा त म मान्नै मान्दिनँ।
पहिला मेरो कुरा सुन्नुहोस्। एकचोटि केटी हेर्न जाऊ, त्यसपछि तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। केटी मन पर्यो भने मन पर्यो भन्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस्। एकचोटि भाउजूको वचन राखिदिनुहोस् बाबु।
त्यसो हो भने भाउजू, म केटी हेर्न जान तयार छु।
त्यसो भए दाइलाई एक दुई दिनमा केटी हेर्न जाउँ भन्ने कुरा मिलाऊ।
ए हुन्छ।